जब मानिसले आफ्नो जीवनको वास्तविक प्रयोजन बिर्सिदिन्छ तब भगवान श्री कृष्णले विशेष रूपमा त्यही प्रयोजनलाई पुनर्स्थापना गर्नका लागि अवतार लिनुहुन्छ। असंख्य जागृत व्यक्तिहरूमध्ये कुनै एकाध व्यक्तिले मात्र वास्तवमा आफ्नो स्थिति जानेका हुन्छन्। यो भगवद् गीता तिनीहरूकै लागि भनेर दिएको हो। वास्तवमा हामीहरू सबै अविद्यारूपी बाघद्वारा लखेटिएका छौँ, तर भगवान जीवात्माहरूप्रति विशेष गरी मानव जातिप्रति अत्यन्त कृपालु हुनुहुन्छ। त्यसकारण उहाँले आफ्ना परम मित्र अर्जुनलाई आफ्नो शिष्य बनाएर भगवद् गीताको प्रवचन दिनुभएको हो। भगवान श्रीकृष्णका पार्षद भएका हुनाले अर्जुन सबै प्रकारका अज्ञानबाट मुक्त थिए। तैपनि कुरुक्षेत्रको युद्धस्थलमा अज्ञानी जस्तो बनेर उनले भगवान श्रीकृष्णसँग जीवनका कठिनाइहरू बारे धेरै प्रश्नहरू गरे। भगवानबाटै जीवनका यो मूलभूत समस्याहरूको समाधान सम्बन्धी व्याख्या भएमा त्यसबाट आगामी पुस्ताका मानिसहरू लाभान्वित हुनेछन् र तिनका जीवनमा नयाँ रूपरेखा कोरिनेछ अनि त्यसै अनुसार अरू मानिसले पनि कर्म गर्नेछन् र आफ्नो आफ्नो जीवनको लक्ष्य पूर्ण गर्नेछन् भन्ने उद्देश्य अर्जुनको थियो। भगवद् गीताको विषयवस्तु 5 मौलिक सत्यमा आधारित छ। यसमा सर्वप्रथम ईश्वर विज्ञानको चर्चा छ अनि जीवहरूको वैधानिक वा मौलिक रूप स्वरूपबारे विवेचन गरिएको छ। ईश्वर हुनुहुन्छ, ईश्वर भनेको नियन्त्रक हुनुहुन्छ अनि जीवहरू पनि छन् र तिनीहरू ईश्वरद्वारा नियन्त्रित हुन्छन्। अत यदि कुनै जीवले आफूलाई कसैबाट पनि नियन्त्रित नभएको ठान्दछ र म स्वतन्त्र छु भन्ने ठान्छ, त्यो पक्कै उन्मादी हो भन्ने बुझ्नु पर्दछ। जीव कुनै न कुनै प्रकारले सधैँ नियन्त्रित हुन्छ। विशेष गरी बद्ध अवस्थामा ऊ झन नियन्त्रित हुन्छ। त्यसैले भगवद् गीताको विषयवस्तु पनि नियन्त्रक ईश्वर तथा नियन्त्रित जीवसँग नै सम्बन्धित छ। यसमा प्रकृति, भौतिक प्रकृति, काल सम्पूर्ण ब्रह्माण्ड अथवा भौतिक प्राकृतिको अभिव्यक्तिको समयावधि र कर्मको पनि व्याख्या गरिएको छ। यो दृश्य जगत विभिन्न किसिमका क्रियाकलापहरूले भरिएको छ। सम्पूर्ण जीवहरू भिन्दा भिन्दै कर्ममा लागेका छन्। भगवद् गीताबाट हामीले ईश्वर भनेको को हुनुहुन्छ, जीव भनेको के हो, प्राकृतिक के हो, दृश्य जगत के हो, यी सबै कालद्वारा कसरी नियन्त्रित छन् अनि जीवहरूका क्रियाकलापहरू के के हुन् आदि कुरा सिक्नु पर्दछ।
याङला तिमीलाई कम्ती त खान लामोला।